सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, स्वागत छ यो सजिलो किचनमा। आज हामी विशेष गरी बनाउन जाँदैछौँ हाम्रो घरमा नै बोडीलाई एकदमै सुक्खा तरिकाले ग्रेभी कसरी बनाउने भनेर बोडीको सूख्खा ड्राई ग्रेभीमा मैले बनाउन गइरहेको छु। यो बनाउनको लागि चाहिँ हामीलाई के के कुराहरू चाहिन्छ अनि कस्तो कुराहरूले हामीले बनाउने हो, यी सबै कुराहरूको लागि चाहिँ तपाईँहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अन्तिमसम्म हेर्नुहोला। अझ पनि मेरो भिडियोलाई हेर्दै गर्दाखेरिमा यदि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँहरूको सपोर्टको एकदमै आवश्यकता रहन्छ र तपाईँहरूको सपोर्टद्वारा नै अझ यो च्यानल हाम्रो माथि जान सक्छ। त्यही भएर पनि तपाईँहरूको सपोर्ट र तपाईँहरूको सल्लाह सुझावको म अझ पनि के अरे आशा गर्न चाहन्छु। र अब हामी जाउँ हाम्रो भान्सामा र म तपाईँहरूलाई सजिलै तरिकाले बनाउने कोसिस गर्नेछु र सिकाउनेछु कि यो अब कसरी बन्छ।
हेलो साथीहरू, स्वागत छ सजिलो किचनमा। आज हामी बनाउन जाँदैछौँ बोडीको यो ग्रेभी, जसलाई हामी बोडीको एकदमै ड्राई तरिकाले बनाउने कोसिस गर्नेछौँ। र हामी यस बनाउनको लागि के के सामग्रीहरू चाहिन्छ सुरुमा अब हामी हेरौँ। यो रहेको छ बोइल गरेर राखेको यो बोडी, मैले चाहिँ यसरी बोइल गरेर राखेको छु। यो रहेको छ रातो खुर्सानी, अनि यो रहेको छ धनियाँको यो सिड्स, अनि यो रहेको छ हाम्रो मेथी जसलाई मैले यसरी तयार गरेर राखेँ, अनि यो रहेको छ हाम्रो चप गरेर राखेको लसुन, त्यसपछि यो रहेको छ हाम्रो प्याज जसलाई पनि मैले यसरी चप गरेर राखेको हुँ। यो रहेको छ हाम्रो हरियो धनियाँ, अनि यो रहेको छ हाम्रो बेसार, यो रहेको छ गरम मसला, अनि यो रहेको छ तेल, यो रहेको छ नुन, अनि यो रहेको छ हाम्रो टमाटरको पेस्ट। मैले चाहिँ मिक्सिङ गरेर अनि पेस्ट गरेको हुँ। र यतिको सामग्री भइसकेपछि अब हामी बनाउनेछौँ र बोडीको यो करीलाई हामी सुरुमा एउटा भाँडा बसालेर एउटा त्यसमा तेल राख्नेछौँ। र तेल चाहिँ यसरी राखिसकेपछि अब हामीले अरू सामग्रीहरू राख्दै जानुपर्ने हुन्छ। सुरुमा हामी राख्नेछौँ सुकेको खुर्सानीलाई, यसरी मैले भाँचेर राखेको हुँ र तपाईँहरूले पनि यसरी नै भाँचेर राख्नुहोला। र हामी राख्नेछौँ मेथीलाई। र मेथी राखिसकेपछि अब हामी यसमा धनियाँको जुन सिङ्गो धनियाँलाई पनि यसरी राख्नेछौँ। र यतिको भइसकेपछि अब हामी यसलाई बिस्तारै चलाइदिनेछौँ र हल्का यो ब्राउन भएसम्म हामी यसलाई छोडिदिन्छौँ। र यतिको ब्राउन भइसकेपछि अब यसमा राख्नेछौँ हामी लसुन, जसलाई हामीले चप गरेर राखेका थियौँ, त्यही चप लसुनलाई अब हामी यसमा राखेका छौँ र यसलाई पनि हामी यसरी मिक्स गरेर चलाउँदै जानुपर्ने हुन्छ। र यसमा हामी राख्नेछौँ अब प्याजलाई। हामीले चप गरेर राखेको जुन प्याज थियो त्यसलाई पनि अब हामी यसरी राखेर मिक्स गर्दै गर्दै जानेछौँ। र यतिको सामग्री राखिसकेपछि अब यसमा राख्नेछौँ हामी बेसार। र बेसारलाई पनि राखेर हामी राम्रोसँग यसलाई बिस्तारै चलाइदिनेछौँ। र केही समयपछि हामी यसमा राख्नेछौँ टमाटरको पेस्टलाई। र टमाटरको पेस्ट यसरी राखिसकेपछि बिस्तारै बिस्तारै गर्दै चलाउनु होला तपाईँहरूले पनि। र यतिको चलाइसकेपछि लगभग हाम्रो टमाटरको पेस्ट सबैमा मिक्स हुन्छ र हामी केही समय यसलाई कुक गर्न छोडिदिन्छौँ। र केही समयपछि यसमा राख्नेछौँ हामी गरम मसला। र गरम मसला यसरी राखिसकेपछि यो सबै राम्रोसँग गरम मसलामा मिक्स भइसकेपछि अनि अब हामी यसमा राख्नेछौँ, हामी यसमा नुनलाई राखिदिनेछौँ सबै मिक्स भइसकेपछि। र नुनलाई पनि राखेर हामी बिस्तारै यसलाई बिस्तारै हामी चलाउँदै जानेछौँ। र केही समय अब हामी यसलाई कुक हुन दिनेछौँ। र 5 मिनटपछि अब हामी यसमा राख्नेछौँ बटरलाई। र बटर राखेर पनि यसलाई हामी बिस्तारै अब हामी चलाइदिनेछौँ। र बटर सबैतिर यसरी राम्रोसँग यो पग्लिसकेपछि यसमा हामी राख्नेछौँ आधा मात्रामा धनियाँ। हामीले जति पनि राखेको थियौँ धनियाँ त्यो आधा सुरुमा यसरी हामी राख्नेछौँ। र अब यो धनियाँ यसरी भइसकेपछि अब अन्तिममा हामी राख्नेछौँ बोइल गरेर राखेको बोडीलाई। र बोडीलाई राखिसकेपछि हामी बिस्तारै बिस्तारै गर्दै चलाउँदै जानुपर्ने हुन्छ। जति पनि हामीले ग्रेभी तयार गरेका थियौँ यो ग्रेभीमा बोडी चाहिँ सबै राम्रोसँग मिक्स हुनुपर्ने हुनाले हामी बिस्तारै बिस्तारै गर्दै सबै ग्रेभीलाई यो बोडीमा मिक्स गरिदिनेछौँ।
र यतिको भइसकेपछि लगभग हामी यसलाई अब लगभग 5 देखि 7 मिनटसम्म कुक गर्न छोडिदिन्छौँ। र 5 देखि 7 मिनटपछि हाम्रो फाइनल्ली थोरै बाँकी रहेको धनियाँलाई फेरि पनि राखेर अब हामी यसलाई 1-2 मिनटको लागि यसरी चलाएर छोडिदिन्छौँ। र यतिको गरिसकेपछि लगभग हाम्रो यो बोडीको ड्राई ग्रेभी यो एकदमै तयार भइसकेको छ। र बोडीको ग्रेभी एकदम मैले यसरी तयार गरेको छु र राम्रोसँग मैले बनाउने कोसिस गरेँ। र तपाईँहरूले अहिलेसम्म यो भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। यो आज हामीले सिकेका छौँ कि बोडीको ग्रेभी घरमा सजिलै तरिकाले कसरी बनाउनु भनेर। साथीभाइ परिवारसँग इन्जोय गर्नुहोला, यो बनाएर मिठो मानेर खानुहोला। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। नमस्ते।